पालिका वडा नम्बर 9 हो। म चाहिँ एकजना चाहिँ दलितको सिफारिस लिनको लागि आएको थिएँ। ओडाले सिफारिस दियो मलाई होइन, दलितै हो भनेर। अनि बहिनी र म नै दिदीबहिनी एकैचोटि आएका थियौँ। अनि बहिनीकोमा चाहिँ नागरिकतामा बुवाको नाममा, अब आफ्नो नाममा चाहिँ सेन्चुरी, बुवाको नाममा चाहिँ कामी थियो। बहिनीले चाहिँ सिफारिस पाइन् होइन। अनि मेरोमा चाहिँ सेन्चुरी थरमा नै नागरिकता बनेको थियो मेरो। त्यसकारण मेरो चाहिँ दलितको सिफारिस पाइँदैन भन्नुभयो प्रशासनमा। अनि त्यसो भए के को पाइन्छ त, केमा पर्छ त भनेको बाहुन जातिमा पर्छ भन्नुभयो। अनि त्यसो भए के को सिफारिस दिने भन्दा अब के को पनि सिफारिस र सुविधा पाइँदैन भन्नुभयो।
तपाईँहरू कति दिन भयो आउनुभएको?
म अस्ति एकचोटि आएँ, अनि अहिलेसम्म दुईचोटिसम्म चाहिँ यहाँ आइसकेँ।
कतिको दुःख भोग्नु पर्यो तपाईँलाई? यो व्यवस्थालाई यसरी चुनौती दिँदा के लाग्छ तपाईँलाई, के भन्नुहुन्छ यसको विषयमा?
दुःख त अब हामीलाई सरासर नै अब एकदम खुलाएर दिनुभएको छ गाविसले नै सिफारिस। अनि सबैजनाले चाहिँ अब थाहा छ सेन्चुरी थर चाहिँ दलितमा पर्छ भन्दा अरू केही चाहिएको होइन, एउटा दलितको सिफारिस लिनको लागि मात्रै चाहिएको होइन। अनि मलाई त यति धेरै दुःख पाइसकेँ नि त त्यतिको लागिले। अब अस्तिदेखिको दुईचोटि, अब धेरै टाइमै नलाग्ने काममा दुईचोटि भइसक्यो आएको, अनि अब पनि बन्दैन भनेपछि त धेरै दुःख त पाइयो नै। उहाँदेखिको आउनु पऱ्यो जानु पऱ्यो होइन। म त एउटा उदाहरण मात्रै हो। म जस्तो त अब कतिजना पीडितहरू हुनुहुन्छ नि, उहाँहरू त म त एकजना हो, तर लाखौँ लाखले चाहिँ दुःख पाइरहनु भयो होला। अनि प्रशासनले चाहिँ यति धेरै अब खै लापरवाही गरेको हो अथवा मैले त्यो अलि होच्याएर बोल्न खोजेको त होइन, लापरवाही गर्न खोज्नु भएको हो अथवा जानी जानी न अथवा दिनु पर्थेन कि हुँदैन कि, मेरो सोचाइ पो अब गलत हो कि होइन। उहाँहरूले के गर्नुभयो त्यो मलाई चाहिँ थाहा भएन। अब
अनि उहाँ चाहिँ के भन्नुहुन्छ तपाईँलाई, के कारणले गर्दा नदिने भन्नुभयो?
उहाँले चाहिँ बुवाको थरमा चाहिँ के अरे कामी भएको भए चाहिँ दिनुहुन्थ्यो अरे, दलित हुन्थ्यो अरे, कामी दमाई सार्की तिन थरीलाई मात्रै दिनुहुन्छ अरे उहाँले चाहिँ। अनि हाम्रोमा चाहिँ मेरोमा चाहिँ अब सेन्चुरी मात्रै छ, मेरोमा कसैकोमा पनि कामी छैन, सर्टिफिकेटमा पनि कामी छैन, मेरो सेन्चुरी नै छ। अनि त्यही भएर मैले चाहिँ सिफारिस नपाउने अरे त्यस्तै भन्नुभयो।
ए उहाँले चाहिँ कामी दमाई सार्की जात अन्तर्गतकालाई मात्रै, तिनवटा जातिकालाई मात्रै दलितभित्र मार्के गर्छौँ भनेर भन्नुभयो।
हजुर हजुर हजुर, तिनवटा जातिलाई मात्रै दिने उहाँले, कामी दमाई र सार्की, अरू अब सेन्चुरी चाहिँ पर्दैन भन्नुभयो। बहिनीको त्यस्तो पर्दैन भन्नुभयो। फेरि बहिनीको पनि त मेरो पनि एउटै हो, बहिनीकोमा चाहिँ बुवाको नागरिकतामा कामी थियो, त्यही भएर बहिनीको पनि पाइयो होइन। अनि बहिनी चाहिँ सेन्चुरीको के कामीको छोरी सेन्चुरी बहिनीकोले चाहिँ पाउने, अनि म चाहिँ ल सेन्चुरीको फेरि सेन्चुरी त्यही दिदीले चाहिँ म नपाउने, तपाईँ बाहुनमा पर्नुभयो भनेपछि मैले कुन चाहिँ जातिको सिफारिस पाउँछु त? अब मलाई कुन चाहिँ जातिले चाहिँ सेवा सुविधा हुन्छ भने पाउनु त पऱ्यो नि,
ए भनेपछि उहाँले चाहिँ बाहुन पर्नुभयो तपाईँ भन्नुभयो, कसले भन्नुभयो तपाईँलाई?
पाउनु चाहिँ पऱ्यो, तर मलाई कुन चाहिँ जातिले, अब म चाहिँ कुन चाहिँ दर्जामा परेँ त? अब कुन चाहिँ जातिमा, अब दलित जातिमा परेँ कि होइन, अब जनजातिमा परेँ कि अथवा म केमा परेँ त? अब म त खोज्नु त परेन, म केमा चाहेँ त त्यही अब त्यति नै भन्छु।
अब के भन्नुहुन्छ तपाईँ? प्रशासनले यत्रो दुःख पाउनुभयो, अब के भन्नुहुन्छ तपाईँले? केही भन्न मन लागेको कुरा केही छ?
भन्न मन लागेको कुरा भन्दा पनि अब न्याय त पक्कै पनि पाउनु पऱ्यो। मेरो त अब म कुन जातिमा पर्छ, मलाई कसरी सिफारिस गर्ने हो होइन, म कुनमा पर्छ, अब त्यो त दिलाउनु त परिहाल्यो, प्रशासनले दिलाउने अथवा कसरी मैले अब के चाहिँ लिन मिल्छ होइन, त्यो चाहिँ अब हुनु पऱ्यो। र म जस्ता अरू हजारौँ पनि दलितका जति पनि छोराछोरी छन् नि त, धेरैजनाले थर राखेर बनाउनु भएको छ। अनि उहाँहरू सबै केमा पर्नुभयो त? अनि उहाँहरूले त कसैले पनि सेवा सुविधा नपाउने चाहिँ हुनुभयो नि त। म मात्रैले त्यस्तो थर राखेर बनाएको त होइन नि त।
भनेपछि कानुनले व्यवस्था गरेका कुराहरू चाहिँ पाउनु पर्यो भन्ने यहाँको भनाइ।
अब योभन्दा पछिका पुस्ताले त झन् कसैकोमा पनि कामी हुँदैन हो, कसैकोमा पनि सार्की हुँदैन, कसैकोमा पनि दमाई हुँदैन। अनि आफ्नो सेवा सुविधा कसैले नपाउने हो र?